दसैँको दिन यस्तै हतारै हतार हुन्छ। होइन, यो बुहारीले त यिनी भाँडा नि धोइरहेन रहेछ। एकपल्टि पो मान्छेलाई खुवाइयो, अर्कोपल्टि खुवाउनु पर्छ। भाँडा किन नधोकी बुहारी?
अब भाँडा त धुने भनेको हो आमा, अब भित्र पनि किचन सफा गर्न के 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 काम यत्तिकै हुन्छ। म त अब माइत पो जान लागेको।
कस्तो कुरा गर्छस् है, माइत त पुर्णेको दिन जालिस् नि बाबै, घर मलाई सघाउने कोही छैन।
पूर्णेको दिन,
अब भाँडा यस्तो लथालिङ्ग छ, चुप लाएर जा, भाँडा माझ्न पर्यो, पानी लिएर आइज।
दसैँको टिकाको दिन सबै मान्छेहरू चाहिँ माइती जान्छन्, अनि म चाहिँ पूर्णेको दिन के लाज मर्दो कुरा गर्नुहुन्छ आमा?
कस्तो लाजमर्दो कुरा हो र, पूर्णिमा जाँदा नि केही हुन्न, पोहोर गएकी होस् त छोरा हुँदा त टिकाकै दिन गएका हो। अब यो पालि घर नि कोही छैन, तेरो ऊ जेठान दिदी पनि आएकी छैन, अनि कसरी हुन्छ?
पोहोर अब यो पालि झन् बुढानी हुनुहुन्न, अब पुराना भएपछि अनि म एक्लै फेरि अब
त्यस्ता नचाहिने कुरा नगर है बुहारी, भनेको मान्ने गर। धेरै आजभोलि जितार जितार हुँदै गएछस्।
माइत गए पनि अलिकति भए पनि मन खुसी हुन्छ नि त आमा।
खुसी बनाउलिस् त नि मन त बाबै, त मैले पूर्णेको दिन जा, बरु अलि दिन बस्लिस्। अब अहिले पाहुना आउँछन्, ऊ भाँडा यत्तिकै हुन्छन्, खुवाउन पर्यो, टिका लगाइदिन पर्यो। यी मलाई रातो टिका छुन्न भन्दा भन्दै तैँले छुन लगाइस्।
अचम्म कहाँको नियम हो के यो रातो टिका छुनै नहुने भन्ने चाहिँ?
नियम होइन बुहारी, मेरो मनले नमानेको हो के, नियम कहीँको होइन। नियम त वर्ष दिनबाट अरू अरू रङको लुगा ला भए नि हुन्थ्यो, मेरो मनले मानेन, मैले गरेन।
अब तपाईँ केही गरी कथनकाल तपाईँ बितेर गएको भए नि बाले 13 दिन नबित्दै अर्को स्वास्नी ल्याएर यो घरमा हुन्थे, हुल्न हुने। अनि तपाईँले चाहिँ यो 5 वर्ष भइसक्यो ससुरा बितेको, रातो टिका छुन नहुने अचम्मको नियम बनाउन खोजेको।
हुन्थ्यो के, नियम होइन, मेरो मनको इच्छा हो। मनले दिएपछि सबै कुरा हुन्छ बुहारी, भनेको मान। माइत जाने होइन, यहाँ उ गर यो।
टिकाको दिन माइती नगएपछि त किन जानु के, कहिले नजा भन्नु न, ए कहिले नजा जान पर्दैन भनेर चाहिँ भन्न नसकेर त्यो भनेको होला क्या पलास्टिकले।
अब नगए नि नजा। खोइ एउटा प्लास्टिकले त यो कुकरको सिठी उहाँ कहाँ फालिछे। ढङ्ग भनेपछि केही छैन, ढङ्ग भनेपछि केही छैन।
आफैले कहाँ फालेको
एउटा सामान धुन लगायो भने कहाँ के गर्ने हो?
त्यही त नि, मैले त फाल्छु क्या, आफै धोर राम्रो गरेर राख्नु, म किन बस्नु पर्यो?
चप्पलका खाला कति किन्ने होस्, कति किन्ने होस्, यिनी कति राखेको यहाँ, फाल्न त फाटिसकेको भए।
त्यो फाटिसकेको के त फ्याल्दिन लागेको? अब फाल्दिन लाग्यो भने नि उहाँ ए अधर्न हुन नपाइकन फाल्छे, यसलाई सम्पत्ति धेर भएको भनेर टिपेर आफै ल्याइदिने, अनि फेरि फेरि गाली गर्ने, जे गरे नि नहुने रहेछ।
यो छोराको जुत्ता अह आँटीको पार्टी चाल्ने होइन, कि हुर्राइदे ल कि भने गतिलो गरेर राख। ए ढोका अगाडि च्याल्ल पारेको छ लाठीले साल फाल्दा चाहिँ कति बुद्धि नआएको, कति बुद्धि नआएको हो।
पुऱ्याइदिए भइगयो त। म त जान्छु क्या आमा, अब मैले यसै पनि काम गर्न जान्दिनँ, ऊ सिठी पनि हराइदिएँ। अब तपाईँ जान्ने मान्छेले मजाले राम्रो पारेर माझ्नु क्या, मैले अब जस दिनुहुन्न गरे पनि म त
अब मैले भनेको नटेरी जानियोस् भने जेसुकै आफ्नो सुर गर बुहारी, मैले केही भन्दैन। अब त्यसलाई जे मन लाग्छ तैँले त्यही गर है, मैले भनेको नमानी जानियोस् भने जा।
गरे नि जस छैन, नगरे नि जस छैन।
अब भनेको मान्ने भए नजा, पूर्णैमा जा। अब भनेको नमानेर त आफ्नो कुराले जितेर जाने होस् भने जा,
पूर्णिमा जा नजा, दसैँमा जान पर्दैन भने भइगयो त, अब किन पूर्णिमा जा भन्ने नि।
पूर्णिमा गएर टिका लगाए नि जति नि हुन्छ।
रिस उठ्दो यो बिस्कुट चाहिँ फेरि मेरो अगाडि किन ल्याएर ठ्याक्क राखिदिएको त? अब खालि
खालिस भनेर नि भोकाइस होला, मासु भातले पुगेन भन्ली बुहारीले भनेर नयाँले नि किन ल्याउँछन्।
हरेक बहाना गर्न तिमीले नै जानेको छौ। आफ्नो माइती पनि जान नपाउने टिकाको दिनमा पनि जहिले यसै गरी बार हाल्छिन् क्या। उसको जेठो छोरा बुहारी ऊ उहाँ सहर गएर बसेका छन्, आनन्द छ, मलाई खालि टाउको खाने, मलाई टाउको खाने, अंश खानेपछि त बराबर हो त, सकेसम्म बरु धेरै खान पाऊ खोज्ला, अघि सर्छन् होला, ए मेरो सहरका छोरा बुहारी भनेर बढी दिने होला।
जो साथमा तँलाई बढी दिम्ला के, तँलाई बढी दिम्ला बाबै, दुःख हेरेर।
दिन्छौ, अनुहार हेरेको छु मैले, अनुहार देखेको छु कस्तो छौ भनेर, अरू त कसले भन्दा तिमीले दिन्छौ बढी, चाहिँदैन मलाई अर्काको बढी सरी, जति आफ्नो हो त्यति देऊ पुग्छ मलाई,
ए जसले दिन्छन् त्यही जा। त्यसो भए अब
जसले दिन्छन् त्यहीँ जा।
मैले दिनु
मेरो छोरो होइन भन न, छोरोको आमा देखाइदेऊ त्यहीसँग जम्ला त नि, के भयो त? काम चाहिँ सारा संसारको दलाउनु,
लुगा फेरेर आइज के, साडी ढल्काएर नबस, यहाँ भाँडा धुन पर्यो दुईटी मिलेर।
फालिदिन्छु त्यो भाँडा पनि सबै बरु हुर्याइदिन्छु, आनन्द हुन्छ बरु।
फाल्न।
भए भरको त्यो यत्रो यत्रो भाँडा निकालेको उचाल्न नसक्ने खालको, अनि गोर्खाको छ राखेको।
यहाँ यस्तो छ, यहाँ चम्चा गाडी नि थाहा हुन्न, यहाँ के त्यो सिट्ठी कहाँ फालेको, यहीँ फालेको हो कि अन्त फालेको हो कि? यसो भाँडा वरिपरि, भाँडा धुने ठाउँ वरिपरि सरसफाइ राख्नुपर्छ भन्ने पनि थाहा नहुने। अब सिट्ठी कहाँ लगेको होला त? कहीँ खोज्दा छैन, कहीँ खोज्दा छैन, त्यस्तो पनि हुन्छ।
विरक्त लाएर आउँछ कि जता पनि आफूले नगरी छैन, आफूले नगरी छैन, छैन के बाबु। यहाँ त त्यो सिठी कहाँ चाहिँ गएको होला त, कसलाई दिएको हो कि के हो त भनेको के यो कुकरलाई त दुईटा सिठी त चाहियो त अनि छैन त यहाँ चाहिँ के हो, कहाँ गएको होला त, कसलाई दिएको हो कि पक्कै पनि। ए यो बुढीले देख्दिने, यसलाई के थाहा छ र, जे भनिदियो नि हुन्छ यसलाई भनौँ, जे गरे नि भयो। अब टिकाको दिन आज के कराउनु कराए पनि, नकराए नि के नकराउनु,
टिकाको दिन सारा संसार सुनाउने गरेर फक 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 गर।
के गर्ने त
इजोत भएको बिजोत हुनु यस्तालाई।
तेरै छ इज्जत जाता बित्तिकै। खै त कुकरको त सिठी कहीँ छैन त, कहाँ फालेर गरेको?
मैले खाएँ क्या, भोक लागेर तिमीले भात दिनौ अनि त्यही भएर खाएँ त्यही सिठी।
खै उता ढुङ्गामा बस्छ बिर्का यहाँले,
लिएर आउने अर्को
कहाँ छ र ल्याउनलाई?
नभएदेखि यत्तिकै बस्ने। अर्को किनौँ आमा भन्दाखेरि चाहिँ किन चाहियो भन्ने, अनि फेरि अहिले फेरि
सक्दैन म एक्लै माझ लिक्स फेरि। त्यहाँ पनि छैन त्यो सिठी होइन, कहाँ फालिस् त नि तैँले?
मैले खाएँ भोक लागेको बेला भनेको क्या, काहीँ सुन्दैनौ? आफू कता कता फाल्छिन् अनि फेरि कुन दिन भाँडा माझी टोपली थियो होला अनि त्यही हराएर मुन्ट्यौ होला नि मलाई दोष लाउनलाई।
किन यस्तो? मैले के को भाँडा माझी टोपा लिन्छु र?
यिनको भएभरको यो सारा संसारका परपाहुना बोलायो अनिखेरि यहाँ मलाई हैरान यो भाँडा माझ्नलाई।
तिमीलाई त महारानी ऊ खादा लाएर राख्न पर्ने। अब मान्छे भट्ठा मान्छे आउँछन् बाबै, तिम्रै माइत होला नि पाहुना नआउने। तिमी तिम्रा माइत जान मन लागे जस्तो हाम्रा चेलीबेटीलाई हाम्रोमा आउन मन लाग्दैन र?
यो भएभरको
बिस्तारै गर, बिस्तारै, धेरै अलक्षिण नदेखा। साबुन छैन फेरि।
नभए लिएर आउनु क्या त अर्को।
जेठो छोरा बुहारी आउनु पर्ने, किन आएनन्?
खालि त्यही जेठा छोरा बुहारी, खालि जेठा छोरा बुहारी, टाढा भएदेखि माया गाह्रो हुने रहेछ क्या।
होइन क्या, मैले यो पालि आएँ भने मैले छुट्टै हो, तिमीहरूको अंश कति हो लियो, यसको अंश दियो,
अर्को वर्ष त म पनि अब यो दसैँ तिहार सकेर त म नि काठमाडौँ गएर बस्ने हो, अनि प्यारो हुनु
मलाई 10,000 रुपियाँ महिनामा घर हो भनेर म कुरा राख्छु क्या तिनीहरूसँग। धेरै नरिस्सी,
पर्दैन।
धेरै नरिस्सी, धेरै रिस्सिन पर्दैन। उही मैला
साबुन लिएर आउनु क्या, त्यो बिना साबुनको चाहिँ भाँडा माझिन्छ भनेको।
आँखा त फिस देख्दिनस्।
त्यो एउटामा आधा हुन्छ, टुक्रो जाँदैन यो खसीको मासुको यो बोसो
ए म यता कुनामा छु, जा भित्र गएर त बोतलकोले त्यहीले जान्छ, राम्रो हुन्छ।
सक्दैन। पर लिएर आउनु
किन सक्थिस्, जरा गाडिएछन् बाबै।
जरै काटेको छ भयो त।
हो त्योमा राम्रोसँग हात हालेर नहेरिकन खुलुत्त फाल्नाले हो कि त उसको ऊ हराएको, बुझ्छस् कि बुझ्दिनस् कुरा?
तिमी बुद्धि हुने मान्छेले सधैँ माझे भए हुन्थ्यो त नि।
त्यही त सधैँ मै माझ्छु नि, त त महारानी हात फर्काएर बस।
ढङ्ग हुने मान्छे। लामखुट्टे पनि भए भरको यो बुहारीलाई खुवाउने साटो यही लामखुट्टेलाई खरा पाले थोरै छैन दानहरू।
अँ तैँले अब नाति नातिना दिनु त्यस्तै भयो कि तिनै दिएछस्, तिनै पालेछु।
अब तिम्रो छोरा बिनै पाइछिन् भनेदेखि फेरि कसको पाइस भनौँला,
छोरा आएर बस्दा भए पनि बोक्न भ्याउन सकिन्छ बा।
तिमीले भन्दा बित्तिकै पाउन पनि।
मान्छेले उहाँ एकछिन उहाँ बलात्कार गरेको भरमा दुई जिउको भयो भनेर हिँड्छन्। तँलाई त्यत्रो 4-4 महिना पैसामा बस्दा पनि
ए 4 महिना पोइ आएपछि मैले पाउन पर्ने, अनि त्यहाँबाट सुत्केरी भएको बेलामा चाहिँ कसले हेरचाह गर्छ, कसले खुवाउँछ?
म को हो र?
तिमीले खुवाउँछौ, तिमीले हेरचाह गर्छौ।
त्यही त धेरै पैसा चाहिन्छ त। अब
गोठको काम चाहिँ तिम्रो हजुरबाउ आएर गरिदिन्छ होला, बेच्छौ।
बेचौँ नि गाई बस्तु,
अरू त कसले, तिमीले तिमी कस्ती छौ मलाई थाहा छैन।
गाई बस्तु बेच्न सकिन्न, धेरै नकरा।
अहिले मुखाले ढुक्क पार्छौ तिमी। त्यो चाहिँ बाटा चाहिँ पहिले मस्काइदिए भए के जान्थ्यौ?
ओहो भान्जा भान्जा बाबु टिका लाउन आउनुभएको खै हात पानी हाल।
भाँडा पखाल्दै यी बुढी हेर न, बाना पारेर यो भाँडा माझ्न पर्छ भनेर माझे भनेर देखाउनलाई आइहालिन् ट्यास्स।
ल बाबु आउनु आउनु।
यो बुढो घर नजाउँ भनेको पनि नमान्ने भनेको।
कति कचकच गरे भने
अनि कसस गर्नु पर्दैन त, घर नजाउँ यतै बसौँ, आमाकै बसौँ, आमाकै गरौँ भनेको नि नसुन्ने, भनेको नि नमान्ने,
त्यस्तो भनेर नि हुन्छ।
अनि त्यसो भनेर हुँदैन त नि।
तिमीले भनेर म घरमा टिको नलाइकन ससुराली पुगेँ डाइरेक्ट काठमाडौँबाट। अब घर वर्ष दिनको चार एकचोटि टिको त लाउनु पर्यो नि।
टिको लाउनु पर्यो भने नि त पहिला त आफूले घरमा लिएर जानु पर्यो नि, घरमा लगेर नभित्राइकन अनि एकैचोटि चाहिँ अनि त्यहाँबाट घरमा गएर हुन्छ त? त्यहीँबाट टिका लगाएर आएपछि त अनि यतै आउनु पर्यो नि त, मेरो माइतीपट्टि आउनु परेन।
पसल पैसा भन्ने चिज मासिन सक्छ, खर्च हुन सक्छ। टाढाको ससुराली भएर पो डाइरेक्ट उता जाऊँ, काठमाडौँबाट उता जाऊँ, अनि त्यहाँबाट फर्केर घर आउँला भने जसरी घर आइपुग्नु परिहाल्छ, एक थप्पर टिको लाउनु परिहाल्छ।
एक ठाउँ टिका लगायो भने त मेरो पनि आमाले टिका लगाइदिनु हुन्छ नि त नि। त्यो भएपछि त भइगयो नि। के तपाईँको आमाको हातको टिका लाउनु पर्ने हो र तपाईँको घरकै टिका लाउनु पर्ने हो र?
ए बुढी मान्छेको हातको टिको आशीर्वाद लिनु परेन, घरको आमाले कति चाहिँ आशीर्वाद दिनुहुन्छ। डाँडामाथिको जुन मेरो आमा मरिहालिन्, बाउ मरेको 5-6 वर्ष भयो, आमा पनि मरिहालिन् भन्थे, कसको हातको टिको लाउँछ तिमी?
अनि मेरो आमा चाहिँ के बुढी हुनुहुन्न र? मेरो आमाको चाहिँ आशीर्वाद लाग्दैन? मेरो आमाले पनि त आशीर्वाद दिनुहुन्छ नि त टिका लाएर।
त्यही भएर त घर नआइकन डाइरेक्ट ससुराली गएर टिको लाएर आएको थाहा छैन?
अनि भइहाल्यो नि त नि। अब मेरो माइतीमा अनि गएर ससुराली टिका लाएर लाएपछि त लगाइगयो नि, भइगयो नि त नि। के घरमै टिका लाउनु पर्ने हो र?
घरको पनि लाउनु पऱ्यो नि। आमाको मन के हुन्छ, कति मन रोइरहेको हुन्छ आमाको,
अनि पछि जाउँला नि त नि। पुणे दिनसम्म जाँदा हुँदैन र घरमा?
हुँदैन त्यसरी।
किन हुँदैन?
आमाको मन कति रोको होला।
म
म घर नआइकन पहिला डाइरेक्ट ससुराली के छ भनी उनको मन हुँदैन।
अनि के भन्नुपर्ने हो र? फोन गरेर भन्नुपर्ने, सुनाउनु पर्ने हो र? नभनिकन जाँदा पनि भइहाल्छ नि त। यता टिका लगाएर अनि पछि जाँदा भइहाल्छ नि।
अब भइहाल्यो, खुसी खुसी नगर, अब घर आइहाल्यो, चुप लागेर हल्ला नगर, फेरि अरू नि होला नि।
अरू नि होला नि रे नि। आफै चाहिँ खिचडी गर्नुहुन्छ बाटो बाटोमा हिँड्दाखेरि, अनि अरू होलान् भनेर भन्ने अहिले चाहिँ।
होइन बाबा, तिमी घरै आउन चाहदिनौ, मेरो कर गरेर ल्याउनु पर्छ। बाला हो र बुझ्नु पर्दैन कुरा,
अनि बाला खाइँदैछु त, तपाईँको लागि म बाला होइन त,
नगर
किन नगराउनु नि?
चुप लाएर।
मच्छरले भ्याए बाबै के गर्छेस्? ल यो राख यहाँ। यसो मच्छर धुप ल्याम राखौँ छैन, के गर्नु अब?
माइजू
सबै कति हेरिदिनु। हजुर बाबु, एकछिन बस्नु न बाबै।
बसौँ न माइजू, बसौँ, आउनुहोस्।
बस्नु त हो बाबु, यसलाई बुहारीलाई भ्यायो क्या लामखुट्टेले।
लामखुट्टे त अब मौसमै हो नि लामखुट्टे लाग्ने।
के गर्ने अब बुढेसकालमा स्याहार्ने एउटा बुहारी छ, अब यसलाई माया नगरेर कसलाई माया गर्ने?
माइजू बसोस्।
ए बुहारी खै अलिअलि दक्षिणा ले त बाबै।
हजुर कहिले राख्न दिनुभएको थियो र आमा?
ए राख्न किन दिन पर्, त्यत्रो छोरोले दिएकै छ बाबै, कति राख्न दिनु राख्न दिनु भन्छेस् जतिखेर पनि।
देऊ त देऊ मागेपछि।
के कुरा गर्छन् यिनी भान्जा बाबु फेरि, म भनिहाल्छु नि मेरो बुहारीलाई।
ओ
आमा
माइजू, दाजु भाउजू आइपुग्नुभयो।
आमा
दाइ नमस्कार।
ल ल ल भाग्यमानी भए, अब ढोग्न परेन, के गर्ने अब।
भाउजू, भाउजू
नमस्कार दाइ।
हजुर
नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार दिदी।
ल बसौँ, आउनु।
त जोइ डिङ्ग्रे चाहिँ उही पहिला ससुराली दुकिरेर अनि आइस होइन यता, ठुक्क तेरो जुनी मरेको जुनी,
अब आफूलाई कामदार काम गर्दै
अब कुरा कस्तो भनेदेखि
तेरो कुरा जहिले वर्षेउनी यस्तै रहेछ। पहिला घर आएर टिको लाउने हो कि ससुराली गएर, बुद्धि छैन
पहिला छोराको कुरा सुनि अनि कसरी पर्यो भन्ने कुरा के।
त। तेरो कुरा तिनी उल्टा पुल्टा कुरा सुन्दैन म टिको लगाइदिन्न, जाऊ तेरो लोग्ने स्वास्नी त्यसै
उता सालो जेठान बाहिर, सालो पनि विदेश जाने प्रोग्राम रहेछ, अनिखेरि मलाई टिको लगाइदिन्छु आउनुहोस्, अनि म बाहिर जान्छु भने चाहिँ अनि म डाइरेक्ट काठमाडौँबाट उता गएको
होइन। परार्ने त्यही पौर्ने त्यही धन परार्ने त्यही, तेरा कतिवटा साला र साली छन् र वर्षेउनी दसैँमा विदेश जाने।
बाहना हो क्या आमा, बाहना हो।
बिदामा आएको रहेछन् के।
मलाई त भन्नुहुन्छ त,
त भर नि नभएको केही अर्थ भन मलाई, जा फर्केर चाहिन्न मलाई।
मलाई त उहाँ टिकाको दिन जानु पर्दैन, पुर्नेको दिन जानुपर्छ भनेर रोक्नुभयो त।
माइजू तपाईँ नरिसाउनु के, अब आइसकेपछि के अब किन गर्नु
कसरी नरिसाउने, मेरो मन होइन, म मान्छे होइन।
अनि मेरो भान्दाई, ए भान्दाई पो भन्न आएछ, भाइ नै हो नि।
मान्छे।
अनि कुन बेला आएको
म त आइसकेँ त, चाँडै सबेरै आएको म त।
हो र? ए ल ठिक छ। अनि आमा भान्जालाई टिको लगाइदियो हो,
तैँले लगाइदिएलास् नि अब, खैले दक्षिणा दिन पर्यो, भान्जा भान्जीलाई खाली हात लगाइदिन हुन्न।
पहिला मलाई पनि लगाइदिनु पऱ्यो त छोरा, म दिइहाल्छु नि, दिउँला
ले नि त दक्षिणा मलाई, के तैँले दक्षिणै नदिने कि टिका लाएर आमालाई दिनु र त्यही उता दिनु भनेको?
होइन भने म दिइहाल्ला भने ल टिको।
रित्तो हात आएको, यत्रो वर्षपछि आउँछौ तिमीहरू वर्ष दिनमा एकचोटि, यसो घर आउँदा के चाहिएला कसो चाहिएला होइन बुहारी, तिमीले सोच्न पर्दैन?
सोच्नु त पर्थ्यो आमा, अहिलेलाई गल्ती भइहाल्यो। अब अर्को अर्को
फेरि तिमी यहाँ बाहिर बस्यौ, फोनभित्र राखेको हुन्छ, फोन गरे फोन मरि उठाउने होइन।
ऊ देख्दैनस्, उसलाई गरे हुन्न, छिमेकमा गरे हुन्न।
बुहारीले कुरा गर्नु र आमासँग कुरा गर्नु धेरै फरक पर्छ।
बुहारीलाई फोन गरेर they phone भन्दा के जान्छ तेरो? सिधै मन छैन भन्न। वर्षौनी यो बुहारी गल्ती भयो गल्ती भयो भन्छेस्, कति वर्ष गल्ती हुन्छ?
अब के गर्नु त आमा, तपाईँको छोरै त्यस्तो छ, मैले त भनेको त हो नि, मान्नुहुन्न।
बोका जति बोकेर सबै तेरा माइत लग, तेरी तँलाई पाकी आमा पो, आमा त यसलाई त मैले त आकाशबाट पुत्त झारे कि अनि तेरो पोड्का लगाएर हालिदिएँ कि, अब मलाई त किन मान्छे गर्न पर्यो र बाबै?
अब
भनिसके त मैले अघि नै कस्तो कुरो नबुझ्यो होला यो बुढी बाउले।
ए तेरो कुरो त्यस्तै हो, तेरो कुरो त्यस्तै हो।
माइजू यो दाजु भाउले हेला नगर्नु के, के भए पनि
नगराउनु भान्जा हजुर पनि धेरै रिस उठ्छ म त। दाजु भाउजू दाजु भाउजू, मेरो घरको व्यथा कस्तो छ मलाई थाहा छ नि।
म भान्जा आएको बेला त त्यसो नभन्नु न।
भान्जा पनि रिस उठ्छ धेरै बोलेपछि त। भान्जा हो भने भान्जाको थितिमा बस्नुपर्छ।
अब घर व्यवहारको कुरो अब दाजु कुरा गरौँ न।
ल आमा गल्ती भए
ए बुहारी ले न ले, दक्षिणा ले, अलिकति चामल ले।
बल्ल बल्ल कमाएर आउने छोरा ज्वाइँसँग छोरा बुहारीसँग माग्न हुँदैन।
दक्षिणा म दिउँला नि।
घरमा काम पनि मैले गर्नु अनि दक्षिणा पनि फेरि मैले दिनु रे।
दुनियाँ भरको
दिनु न दाइ, अनि
किन म हिसाब गरेर माग्छु के भोलि यिनीहरूसँग।
हिसाब गरेर माग्नुहुन्छ, जहिले त्यही भन्नुहुन्छ।
के काम काम गरे गरे जस्तो देखाएको छ, जुत्ता लथालिङ्ग छ।
अनि
यहाँ को आएको थियो मेचहरू यहाँ यतापट्टि को टिका लाउन आएको थियो, आज को आएको थियो?
को आउँछन् मान्छे आउँछन्।
कति आयो यहाँ हेर्नु न, भाँडा कति छ। दसैँको टिकाको दिन मान्छे आउँदैन।
हो नि त, आमालाई अलिकति दिइदिनु नि त, दक्षिणा राखिदिनु न त, थाल खाली छ, आमालाई त दिइदिनु नि त, हामीले पनि
म दिउँला दिउँला।
दिम्ला दिम्ला भन, दिने चाहिँ कहिले होइन।
त।
बुहारी चेली
मैलाई देखेको छ घरको काम पनि मैले गर्ने, अब भएभरको पाहुना टार्ने पनि पैसा दिने नि मैले। कुन दिनमा यो घरमा भित्रेछु के ल्याउँदैन मैले पाहुना,
चामल ले अलिकति।
यो
तेरो पारा चाहिँ भन है छोरा, तँलाई त म त चप्पलै चप्पलले हान्छु कुन दिन। अब त मर्ने बेलासम्म तेरो बुद्धि नआउने, अन्न खाएर हिँड्छस् कि गु खाएर हिँड्छस्?
माइजू त्यसो
भाइ बुहारी किन मुख मुखै लाग्यो म आएको देखेर?
किन नलाग्ने? दया आएको देखेर हो।
माइजू
खाने बेला खसक्क मुख उचालेर आउने, काम गर्ने बेला एक रोटी छैन, शर्म नभएको।
किन मुख मुलाएर करायो के?
किन ऊ बेला म घर बसेको बेला काम गरेको छैन, अहिले काठमाडौँमा मेरो काम छ अनि सधैँ आएर काम गर्नु भ्याउँछु र?
उनीहरूको
त्यत्रो काम गर्छस् भने कमाएर लिएन, खै चामल लिने यहाँ अक्षता पुग्दैन।
सक्दैन मैले लिएर आउने। सब कुरा ठिक पारिदिन पर्ने। यत्रो यहाँ होटेलको जति भाडा थुपार्दैछ माझ भने सब कुरा ठिक पारिदिनु।
थुप्रिन्छन् त तेरा माइती जस्ता सुकुम्बासी हुन पर्यो, होइन भने त थुप्रिन्छन्।
कुम्बासी हो त्यही मलाई देख्न नसकेर त जेठो छोरा बुहारीले ठिक्क पार्छ। नआउन पर्थ्यो नि त दसैँमा पनि, किन आएको? उतै ससुरालीबाट फिर्ता गएको भए आनन्द हुन्थ्यो। त्यो आमाको बेहोराले त ठिक्क छ।
यत्रो वर्ष भइसक्यो आमा हातको टिका लाउनु परेन वर्ष दिनको चाडमा। मुख मुखै लागेको हेर न बुहारी चेली भएर
त्यही त मुख मुखै लागेको। मैले त मुखले भन्छु, तपाईँहरूले कामले व्यवहारले गर्नुहुन्छ क्या।
जे पाए जे
नकराउ है बहिनी, नकराउ, भइहाल्यो, अब के
भइहाल्यो।
दाजु
गर्नु।
एक दिन आएर मुखले ठिक्क पारिदिएपछि अरू जाति राम्रो भइहाल्छ नि। आफूले वर्ष दिनसम्म जति दुःख गर्यो नि त्यति
तिमी भान्जा मेरो बुहारीको पछाडि धेरै हात नमचाउ है, भान्जा भनेर सम्मान गरेछु, अपमान गर्न नपरोस् यहाँ।
होइन माइजू, यहाँ लामखुट्टे आयो क्या, लामखुट्टे।
कसरी उ गरेछौ मेरो बुहारीलाई थाहा छ, मैले जे भने नि पाउँछु, अरू कोही आएर बोल्न मिल्दैन। जे भयो नि मलाई पाल्ने टाल्ने, घर सम्हालिदिने, दुःख गर्ने यही हो।
बल्ल बल्ल टिका लाउन आएको दसैँको टाइममा दाजु भाउलाई त्यसो नभन न माइजू, गाली नगर के
घरको मान्छेले नसहेपछि बाहिरको मान्छे कसले सहन्छ त?
गाली नगर, बोली हेर न, नगर।
घरको प्यारो सबैको प्यारो रे,
तिम्रो त छोरी म, मैले भान्जा भनेर हजुर भनेछु, मलाई नगर।
घरको प्यारो सबैको प्यारो,
माइजू, त्यसो नभन के
घरको हेला सबैको हेला रे।
पानी ले बुहारी, पानी यहाँ हाल।
म हालिदिइहाल्छु। फेरि यति पानी हाल्दा नि हिसाब गर्ने होला, काम गरे गरेछु गरे गरेछु भन्ने। उयो उयो छैन।
हेर त काम हेर, जाँडले खाएर सकेको यसलाई, यसलाई किन कामै छस् त्यसै त्यसै
कहाँ जाँड खान्छु म? कहाँ जाँड खान्छु? बियर पो खान्छु त।
खान्छस्? मेरो छोरालाई त सिद्धाउने भएछ होइन,
नखानु भने त नि आमा भने मान्ने होइन, लुकी लुकी गएर खाने।
सिद्धाउने भएछ। लुक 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 कामे छ, हेर त ठिक्का छ।
अब
ए के कारण पढेकी बुहारी पाएँ सहरिया भनेको त।
नजानुहोस्, खाए पनि बेलुका अलिकति खानुहोस्, बरु म ल्याइदिन्छु, होटेलमा जानु नखानु जथाभावी भनेको मान्ने होइन, ऊ तलतिर जान्छु भन्ने लुसुक्क परेर हिँड्ने, अनि होटेलभित्र छिरेपछि खाएपछि कति खाए कति खाए थाहै पाउनुहुन्न तपाईँ छोराले।
कहिलेकाहीँ साथी समाज भेटिन्छ र मात्रै हो क्या, नत्र सधैँ त
अनि दसैँमा त तैँले त घरै नफर्किने गराउँछस् त, फेरि जान्न खान्छ गराउन सक्दिनस्?
मैले त यतै जाउँ भने त हो नि, घरमै जाउँ भने त हो नि, होइन पहिला तिम्रो आमाको घर नजिक छ अनि त्यहाँबाट जाउँला भनेर भन्नुहुन्छ, के गर्नु त?
ल यो लाटाले पो भनेर रहेछ त्यसो।
माइजू।
ए
के
त्यसले भनेर गएको कि त आफू गएको?
चुबो लागेन
तँलाई मैले जन्म दिएको कि तेरी ससुरालीकी आमाले जन्म दिएकी? हँ,
उता भन्, त्यहाँ समस्या परेर पो गएको त म।
तँलाई वर्षौनी समस्या पर्छ।
अब आगामी सालदेखि त्यस्तो पर्दैन।
लाज नभएका
पोहोरमा नि त्यही भनेर जानु
चुबो लागेन भने आशीर्वाद लिने टाइममा टिका थापेर आशीर्वाद लिएर कता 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 ल
यहाँ बस, शर्म नभएका ससुरालीमा खुरुक्क मुख उचालेर जाने को गोता गएको नि यो त, कहिले ससुराली पुग्ने
त्यस्तै भएछ।
त्यस्तै हुन्छ, तँलाई हुँदो रहेछ त्यस्तै। सलाली
तपाईँ गोता गएको
सुन्नुभयो त?
ल सुनि भने चुप लागेन।
होला नि आमा, पहिले पहिले तपाईँहरू त्यही गर्नुहुन्छ होला।
सुन्नुभयो त?
यो बुढी माउको बानी नै यस्तै हो क्या, बुढी
मैले त भने त हो नि, हजुरले नमान्ने, मैले त घर जाउँ भने त हो नि।
तँलाई नि तैँले मलाई जस्तो गरे तेरो छोराले तँलाई त्यस्तै गर्नु प्रभु, एक रति पनि तलमाथि खराब नहोस्। अनि तैँले मैले म कस्तो पीडामा जिएर रहेछु, तँ कसरी रमाएर हिँडे रहेछस् भन्ने कुरा अनि समयले बुझाउँछ तँलाई।
देख्नुभयो त, मैले पहिल्यै जाउँ भने आमा रिसाउनु हुन्थ्यो।
चुप लाग न, चुप लाग क्या। खै मन
कर्म
अनि रिसाउने आमालाई रिस उठ्ने काम गर्नुहुन्छ तपाईँ चाहिँ।
लगाउनु यहाँ कानमा हालिदेऊ, कानमा।
कानमै हाल्न लाग्छु, आँखामा हाल्दिनँ बाबै, थाहा छ त्यति मलाई पनि।
ल यसो गर,
पर्दैन पर्दैन,
आमालाई दक्षिणा
यसो गर भने
ए दुःख परेको बेला हेर्न आउँदैन, खुट्टा छोरा अर्थ छैन बाबै,
राख्नु न, दक्षिणा
होइन,
बुझ्यौ नि? म दुख बिमार भएको बेला हेर्न आइदियो त्यही ठुलो कुरा हो मलाई। मेरो
आमालाई दक्षिणा राखेर ढोग्नुपर्छ नि, रितो हालिदिएर ढोग्ने हो त?
आइहाल्छ। दक्षिणा
हेर न, अझ बुहारीले दिएको पैसा पो टिप्न खोज्दो रहेछ।
यहीँ बगलीमा छ भने अहिले म भित्र गएर दिइहाल्छु नि, उनीहरूको अगाडि किन।
कर्म नभएको हुन्छ तँलाई। तैँले नि जसरी मेरो छोरालाई एक ओराएर तेरो माइतै र तेरो काठमाडौँ सहरमै घुरमुराएर राखिछेस्, त्यस्तै गरेर तेरो छोराले नि बुहारीले नि तेरो छोरालाई त्यसै गरून्। अनि त्यस पछाडि म बुढीलाई कति दुःख दिइरहेछस्, कति चम्धारा रुवाइरहेछस् भन्ने कुरा चाहिँ थाहा पाउँछस् बुहारी। अब अरू त तँलाई के भन्ने, अब यही हो आशीर्वाद मेरो तँलाई चाहिँ, यही हो तँलाई चाहिँ घुमिफिरी अर्को वर्षबाट यस्तै आइपरोस्।
त्यसो नभन्नुहोस् न आमा, आशीर्वाद दिनुहोस् न बुढेसकालमा जे। अनि दसैँमा दक्षिणा के अरे टिका लगाएर आशीर्वाद हो नि त आमा। ल ल आमा, आमालाई दक्षिणा
छुन पर्दैन, छुन पर्दैन, हातमैले पाइ छुन पर्दैन।
ल। आमा रिसाउनु भएको छ, के भन्नु।
ए बानी यस्तै हो, बुढेसकालले कहिले छोड्दैन।
माइजू नमस्कार है,
बाउ मर्या 7 वर्ष भइसक्यो, अहिलेसम्म सेतो लुगा लाउनु छोडेको छैन।
5 वर्ष भयो कि 7 वर्ष भयो तँलाई ठुलाई थाहा छ?
अनि बाउ मरिसकेपछि त अनि रातो लुगा लाउनु मिल्छ त? हजुर पनि कस्तो कुरा गर्नुभएको हो?
मान्छे झिलिमिली भएर हिँड्छन्।
अब हुन्छ नि त, त मरिस् भने तेरी स्वास्नी होली झिलिमिली, अहिले तेरी स्वास्नी त जिउँदै हुँदा हुँदै नि ऊ विधुवाले चाहिँ पहिरन केही रातो छैन।
विद्या भण्डारी लोग्नेको तिर सिद्धिन साथै झिलिमिली भएर हिँडेको थिइनँ।
तेरी स्वास्नी त नमर्दै विधुवा भएर हिँडेछ, अब त मरेपछि होली नि झिलिमिली।
अब यो मर्छ कि म चाँडो मर्छु क्या?
तै मर्छस् चाँडोले कामेर केही छैन, अट्टकट्टकी छे बुहारी त।
जाँड खान्न भन्छु त। ए बाबा मैले जाँड खान्न क्या, बियर मात्रै हो।
धेरै नकरा
खानुहुन्छ आमा, खानुहुन्छ भने मात्रै हो, म त यो कुरा त पहिले।
तिमी भान्जा पनि धेरै थुतुनो नचलाऊ, जहाँ गएर नि पेच्रा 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 बोल्ने बानी बुढेसकालसम्म नजानी भयो। केटाकेटीबाटको त्यही बानी हो, कहाँ के बोल्ने भन्ने छितिमिति पाएर बोल्ने गर बाबै, जानी गर त छ्याच्याङ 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 बोलेको निको हुन्न। अब के भन्ने अब?
अब सहरबाट राजा महाराजा आएका छन्, खाना नि ठिक पारिदिन पर्ने होला नि होइन?
ए पर्दैन, आफै पकाएर खान्छ यसले, भात छ तरकारी पकाएर खान्छ, ल्याएर पकाएर खान्छन् बाबै, बुहारी पर्दैन।
माइजू नमस्कार,
खै छोड, यहाँ पैसा छ दिन पर्यो।
कसले खाइदिएको छ र भने
ए त तेरो घर छैन यहाँ। ल लिनु भान्जा कति छ खै, अब बुहारीले देखियो एक मुष्टै लिनु।
दाजु नमस्कार, भाउजू नमस्कार,
ल भान्जा बाबु
आमा हामीले पनि टिका लगाइदिनु पर्छ कि भान्जालाई?
लगाइदिनु पर्ने भए ला तिमीहरूलाई, मैले के संस्कार सिकाउँछु र अब तिमीहरू आफैलाई सब थाहा छ।
ल लगाइदिनुहोस् भाइलाई टिका।
तिमी टिका ला दुईजना पर्छ, तिमी लगाइदेऊ म दक्षिणा दिन्छु, भइहाल्यो नि।
ए बुहारी केही नपकाए।
ल त्यसो भएदेखि म टिका लगाइदिन्छु।
दुईजना लाउनु चाहिँ पर्छ भन्ने छैन कि
छैन छैन। ल हाम्रो भान्जा बाबुको आयु लामो होस्, 100 वर्ष बाँच्नुहोस्, सधैँभरि भेटघाट गर्नुहोस्, मामा घर आउनु चाहिँ नछोड्नुहोस्, सधैँभरि आउनुहोस्। जहिले आउँदा नि भान्जा हाम्रो घरमा आउनुभयो भने हाम्रो घर पवित्र हुन्छ।
ए मेरो भान्जा हो के, तेरो के पर्छ?
होइन भान्जा दाइ हो नि त नि आमा, भान्दै भन्नुपर्छ नि त।
अब भान्दै भन्न त, के को भान्जा भान्जा गर्छस् त फेरि?
अँ ए मैले चाहिँ भान्दै भन्नुपर्ने, भान्जा भान्जा जे भने पनि एउटै हो आमा। हुन्छ।
आमाको भान्जा र बुवाको।
अँ आमाको भान्जा र ल मामाले चाहिँ दक्षिणा चाहिँ मामाले दिनुहुन्छ, फुलपाती चाहिँ यहाँ माइजूले ल चढाइदिन्छु। ल
भाउजू नमस्कार,
ल बाबु
नमस्कार।
दाइ नमस्कार।
अब जाऊ बुहारी पकाऊ खुवाऊ, उसलाई नि खुवाऊ आफूहरू नि खाऊ।
ल ल हस् आमा हस्। ल भान्जा म भित्र यसो भान्जालाई नि भोक लाग्यो होला, अब दाइलाई नि भोक लाग्यो, आमालाई पनि यसो बनाएर दिनु पर्यो आएको बेलामा, होइन भान्जा?
हुन्छ भाउजू, हुन्छ हुन्छ भाउजू, हुन्छ ल, हजुर हजुर।
हुन्छ म चाहिँ भित्र गएँ, बस्दै गर्नु होला, म चिया बनाएर ल्याउँछु। आमा म चिया बनाएर लिएर आउँछु है।
चिया होइन भात पका भात।
हस् हस्, म भात पनि बनाउँछु, चिया पनि बनाउँछु आमालाई।
ल ले पहिला चिया ल।
हस् हस् आमा, म भित्र गएँ है।
ए बुहारी, ए कान्छी बुहारी आऊ आऊ यहाँ आऊ, त्यहाँ भित्र तिमीले केही गर्न पर्दैन,
अब नगरेर के गर्ने त आमा, कसले गर्छ त नि? सधैँ गरिरहेको मैले नै हो, आज एक दिन नगरेर के गर्ने? जहिले जहिले गर्न पर्छ।
चुप चुप्प लाएर यहाँ बस कि गदालाई भारी सानो भएर रुन्छ अरे भन्थ्यो, त्यस्तै गर्छस् तैँले। ऊ त्यो कुर्सी ल्याएर यहाँ बस, अब गर्छ त्यहीले।
आज एक दिन बसेर के गर्ने, भोलिबाट गर्ने मैले नि।
भोलिबाट यिनीहरू निस्केर गएपछि त गर्लिस् त बाबै, सधैँ महारानी बनाएर राख्नु त कहाँ सक्छु र?
अनि आज एक दिन नगरेर चाहिँ मासु पलाउँछ र नि।
बोलाउँछ, बस चुप्प लाएर।
के गरेछस्, कति कमाएछस्, सधैँ सुकुम्बासीमै बस्ने होस् कि घर गढेरी हाल्ने होस् कि भोलि छोराको बिहा गर्ने होला, छोरीको बिहा गर्ने होला, तेरो घर कहाँ हो भन्लान्, तेरो थर के हो भन्लान्, कि ल र त्यही एउटा कोठामा 1 किलो प्लास्टिकमा चामल ल्याएर किनेर खुवाउने होस् छोरी ज्वाइँलाई पनि।
त्यो चिन्तै नगर बुढी माउ, तिमीले यस्तो कुरा सोध्ने होइन। भाइ आउँछ, भाइ आएपछि भाइ र दाइ बसेर सल्लाह हुन्छ के।
ए भाइले विदेशमा कमाएको गम्म खाम्ला भनेछस् क्या फेरि पनि?
मैले खाने होइन, डोनेसन दुईजना बराबर गरौँला, घर बनाउँला, यस्तो थोत्रो गरेर नबसौँला।
धेरै बाठा बाठा कुरा नगर, त भाइ बुहारी लाटा सोझा छन् भनेर धेरै नपेल। यो अंश अब तैँले यहाँको पाउन्नस्, यत्रा वर्ष त कहाँ हराउने अनि अंश जति मैले तँलाई दिने।
त्यसले गर्नु परेको छ। अनि मैले यहाँको भात खाएर बसेको छु त, मैले आफै कमाएर उहाँ खाएको
भात नखाए नि जे नखाए तैँले यहाँको पाउँदैन, सिधा कुरा हो।
आएको बेला त पठाइदिनुहुन्छ त आमा चामल जहिले पनि, चामल घिउ।
माइजू यहाँ पिछा गर्ने ठाउँ कहाँ छ?
के
म त्यहाँ जानलाई।
अब पिसाब खान त टोइलेट त्यहीँ छ, चुक्कुल छैन, गीत गाउँदै बसे, गीत गाएपछि भित्र मान्छे हैछ भनेर अरूले आएर खोल्दैन, नत्र चुक्कुल छैन खोल्लान् र।
ल ल
ल आमा चिया लिनुहोस्, चिया बनाएर लिएर आएँ मैले।
ल ल माइजू, म हेरेँ।
यो दिदी पनि लिनुहोस्।
म त नखाने,
खाऊ खानु।
बहिनी हो के जम्मै नाता सम्बन्धै केही थाहा छैन।
ए खाऊ ल
आइराखेको थाहा हुन्छ त, अब वर्षमा एक दिन आएर कसरी थाहा हुनु? म त नखाने क्या, मैले चिया खाँदैन नि।
ल नखाने, ल ल खानुहोस्, ल हजुर पनि खानुहोस्।
ऊ त बानी यस्तो छ कि
भान्जा कहाँ जानुभयो नि?
टोइलेट गहन टोइलेट सुनिनस् अहिले भर्खरै यहाँ कुरा गरेको।
यो त झुकेर नि आफूभन्दा कान्छी मान्छेलाई देखे पनि दिदी भनिदिन्छ।
त्यो त जाताबिती संस्कारी तेरी स्वास्नी।
कस्तो तातो चिया।
ए दसैँमा घर आहा, साडी लाएर सपक्क पार, साडी लाएर सपक्क पारेर आउनु,
सहरको सिस्टम त्यस्तै होला क्या।
ए
माइजू
प्यान्ट र टी सर्ट ढल्काएर
माइजू त्यो के हो त्यो टोइलेटमा ढोका चुकुलै रहन्छ त।
अनि तपाईँको त्यो के हो नि त्यो लुगा चाहिँ?
त्यो आफ्नो लुगा मिलाउनु पहिला। मर्ने बेला भइसक्यो भान्जा, सधैँ लुगै मिला लुगै मिला, सिगानै पुस्दै नि केटाकेटीलाई भन्दा पनि अगर्तको बाबै के गर्नु।
लिनुहोस् भान्जा, भान्जा चिया खानुहोस्।
तातो छ है।
ल कति तातो,
तातो, धेरै तातो छ।
अब टोइलेटका चुक्कुल, अब छोरा गरिब भए कमाउन सक्दैनन्, अब के गर्ने बाबै?
ल
धन्न त्यतिको टोइलेट नि सरकारले दिएछ।
धेरै चलाउनु भएछ, तातो तातो।
तातो छ, बिस्तारै यसरी हल्लाएर यसो चिसो बनाएर खानु न। ल भान्जा।
पानी हालिदिउँ त चिसो पानीमा, चिया तातो त हुन्छ त।
भित्र तरकारी सरकारी काटे बुहारी,
हस् आमा, हस् हस्।
केही नगर कान्छी बुहारी बस मजाले, यिनीहरू बस्दासम्म बस। अब जाताबित्ती रमिता भइगयो,
कति दिन बस्ने होला? आज एक रात बस्ने होला, अनि त्यहाँबाट भोलि बिहान निक्लेर हिँड्ने होला।
जब जान्छन् खाएको भाँडा सर्लक्क धोर जाने नि।
म भन्नै पर्दैन, गरिहाल्छु नि त्यसले।
जहिले जहिले वर्षै वर्षमा यत्तिकै छोडेर
यो चियाको गति हेर त, यो के हो? यही खान्छस्? कुकुरले मुते भन्दा पनि अवस्थाको छु।
फेरि गिलास चाहिँ नफाल्नु क्या आमा, भोलि भोलि चाहिन्छ।
होटेलमा खाने बानी छ हाम्रो चिया, अनि यसले राम्रोसँग पकाउनु जान्दैन क्या।
यस्तो अलग गिलासले क्या घोप्टाउन त हुँदैन।
त्यही होटेलमा खाएर त भक्कु सम्पत्ति सकेछस् नि, होटेलमा खाएर, त्यही भएर त सुकुम्बासी भएर बसेछस् नि त।
अनि के चिया पकाएर नि खानालाई सकिन्न? यहाँ त मैले 10वटा काम भ्याएको छु त यहाँ।
यहाँ गाउँ जस्तो होइन क्या, म यहाँ बस्ने ठाउँको सँगसँगै होटेल छ। अनि अहिले जमाना भात त प्याकिङ भात आउँछ, रोटी आउँछ, फ्राई राइस आउँछ, अनि कहिलेकाहीँ त्यस्तै खाइदियो। अब यसै गरेर
धेरै नबोल है, धेरै नबोल, भएका दुईटा जाति झारिदिउँला मैले।
फ्राई राइस चाहिँ कस्तो हुन्छ दाइ? म नि एकचोटि काठमाडौँ जानु पर्यो क्या आमा।
त्यही बासी भात भुटेर घिच्ने हो तेरो खप्पर।
ए होइन नि त्यस्तो।
मरेको कस्तो हुन्छ कस्तो हुन्छ, त्यही भात खान्ने त यहाँ त भुटेर भुक्का भन्दा त मिठो हुन्न भनेर हिँड्छस् त।
ल कति महँगो पर्छ।
अनि फ्राई राइस भन्नुभयो न, छुट्टै हुन्छ कि भनेको हो नि।
ए जाताबिती पढेछु, अङ्ग्रेजी जानेछु, केही नजाने कि त बुढी भएछस् त। फराई भनेको तेल हालेर फराई गरेको, राइस भनेको त्यही भातको भाँडो।
ए आमालाई चाहिँ थाहा छ, कहिले घुमाउन लग्नु भएको थियो आमालाई काठमाडौँ दाइ?
लग्छ मेरो भाइले अमेरिका लगाएको होइन परारै,
अमेरिकामा नि फ्राई राइस हुने रहेछ आमा।
त्यतैबाट त डिजाइन आएको हो नि, अमेरिकाको डिजाइन यहाँ गरेको हो नि।
तेरो जेठाजुले सिर्जना गरेको यहाँ फराई राइस भनेर।
ए थाहा नहुनु नि केही छैन क्या अहिलेसम्म, त्यही भएर म यो पाखे नै भएँ क्या आमा। एकचोटि चाहिँ काठमाडौँ घुम्न जान दिनु भनेको दिनु।
ऊ बोलाइ तेरी स्वास्नीले अँगाल्न जा भित्र, के थाहा जा अब कोही बिना एकछिन बस्न सक्दिनँ, बोलाउन परिगयो नि बाबै।
किन बोलागिर चाहिँ
माइजू धेरै प्यार प्यार नगराउनु क्या तपाईँ।
तिमी त नगर है भान्जा,
यो मेरो आमाको नामै फतरी बुढी राख्नुपर्छ। एकछिन चुप्लाएर बस्यो। राति पनि आफूलाई निन्द्रा आला हुन्छ, बिहान 3 बजीदेखि उठाएर करेर आउँछ।
अब मेरो त माइजू भन्नु केही पनि हुँदैन, अरू त फट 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 गराउँछ, अर्को त प्यार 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 पनि गराउँछ। के हो के म त बुझ्नै सक्दिनँ।
ती रातको 3 बजी उठेर नि कहिले देउता नाम ल्याएछ, कहिले के गरेछ,
स्वास्नी चिच्चाएर घोक्रो सुको क्या जा रे भित्र।
के खौरिन कराएको त्यो भने।
अब सास जान्ला होला नि, परान जान्ला होला, हाकिम हाम्रै बस्ने गुन्द्री टेकेर हिँड्छ जुत्ताले।
ए हे फोहोर थिएन क्या आमा, म त
त्यही त नि किन फोहोर हुन्थ्यो? केही नगर बुहारी, थपक्क बसेर खा महारानी भयो। यो भाँडा धुन्छ त्यसैले पकाउँछ, सजिलो छ त्यसै, सजिलो छ
अहिले एकछिनमा देउरानी होस् माझ भन्न थाल्नुहुन्छ।
भन्दैन म। तिमी भान्जा पनि इच्छा लाखा बस नत्र जाऊ। यहाँ प्यार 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 मेरो घरको संस्कार सिकाउन नआऊ। भान्जा भनेर सम्मान गरेछु, माइजू यस्तो माइजू उस्तो।
छोडिदिनु क्या
टिका थाप्न
मैले के
भान्जालाई, त्यस्तो नभन्नु,
आएका हौ कि कुरा गर्न आएका हौ? मेरो घर भान्न आएका हौ?
मैले के पनि भनेन माइजू, चुप लाएर बस्नु नकराउनु भने त होइन।
हो चुप्प लाएर बस। म किन नकराउने? तिम्रो दैलामा छु म कराउन, मेरो दैलामा म कराम नाचम, तिमीलाई के मतलब?
छोडिदिनु क्या आमा, नभन्नु।
अनि यो भान्जासँग गराउने तरिका यही हो त माइजू।
यही हो संस्कार सिकाउन नआऊ मलाई, तिम्रो संस्कार
ओहो,
पाहुनालाई त्यस्तो मुख लाग्नु हुँदैन क्या।
सिक। ए म त भान्जा न सान्जा, मलाई रिस उठेपछि त म त जोसुकै होस् आधी रातमा खेदाइदिन्छु मैले त।
अनि
होस गर, फेरि रातमा धोती न टोपी भएर हिँडौला।
माइजूसँग कराएर साथी लाएन।
रात पनि रहिसक्यो, अब बकेर राख।
ओहो, यो माइजूसँग कराएर साथी लाएन, जति गरे पनि भएन। अब के भन्नु, अब कराउँदा नगराउँ माइजू भन्दा नि हुँदैन, कति कराएको माइजू नि भन्दा हुँदैन।
फेरि किन उठ्नु भएको छ त नि? बस्नु दाइ, बस्नु आज यतै। हाम्रो आमा त्यस्तै हो कि प्रेसर हाई छ बिचरा, घरिघरि प्रेसर हाई हुन्छ हाम्रो आमाको। यस्तै हो बानी नि, यस्तै हो, चुप लाएर बस्नु कि एउटा कानले सुन्ने एउटा कानले उडाइदिने गऱ्यो भने मात्रै बाँच्न सकिन्छ, नभए बाँच्न सक्दैन। नभएदेखि म यहाँ टिक्न सक्थेँ अहिलेसम्म।
यसो सुन न नानी, छोरा बुहारीले त गाली गर्यो गर्यो, म त पर्दैन आउने चाडबाड आउने भान्जा हो नि त।
भान्जा नि भान्जाको तहमा बसेपछि सम्मानै गरेको, अतमान भसी चाहिँ यस्तै गरिन्छ। चुप्प लागेर थेचारियो त्यहाँ।
अनि यहाँभन्दा कति शोभा हुनु ल।
एउटा जुत्ता लाएर आउनु नसक्ने माउली आउनु, सधैँका माग्ने मेरा भान्जा भान्जी के गर्नु?
त्यही भनेको जताततै बाटो हिलै हिलो छ, हिलोमा जुत्ता चाहिँ त्यहीँ भाँच्यो कि क्या हो तपाईँको त? चप्पल लाएर आउनु भएको त।
सधैँको माग्ने, सधैँ केटाकेटी हुँदा नि फाटेको चप्पल लाएर माइजूले पैसा दिनुहुन्छ अनि चप्पल किन्ने भन्नु, यति बेजती यति बेजती, यसै मैले हेप्छु।
हुन्थ्यो नानी हुन्थ्यो। यो माइजूसँग कुरा गरेर साध्यै नलाग्ने भएर म यस्तो लाएर बसेको। बरु सुनेर बस्छु, एउटा कानले सुन्छु एउटा कानले छोड्छु।
त्यो डरु दिनुहोस् त, के हो यसो यो चिया बनाएछ नि, अघि तपाईँको आमाले चिया मिठो भएन भनेर सबै फालिदिनु भएको थियो, अनि अहिले बनाउनु परेन फेरि।
किन त्यो बिर तातेको छ त्यसरी भएर
के हो के हो यो घरमा पनि, मलाई त दिक्क लाग्छ, त्यही भएर आउँदिनँ भनेर म आउँदिनँ पनि। यतै हेरे जुठो, उतै हेरे भाँडाकुँडा छ, यतै जुठो भाँडाकुँडा छ, यतै हेरे यस्तो छ, चुलो यत्तिकै फोहोर छ, यो सबै यस्तो छ, के हो के हो।
खै होइन उहाँ काम गरेर उहाँ दिनभरि काम गरेर कहिले पनि सकेन भन्दै थिए त बुहारी भाइ बुहारी।
अनि एक्लैछिन त सकेन होला नि त नि, हामी पनि अब उतैतिर बस्ने मान्छे, आएर पनि काम गर्न सकिँदैन। अब यसो आएर चिया बनाएर दिउँ आमालाई सासूलाई भनेर भनेको, सासू पनि रिसाउनु हुनुहुन्छ कराउनुहुन्छ, के हो तपाईँको आमाको बानी पनि यस्तै हो कि?
चुप लाग्यो क्या, बुढी मान्छे त्यस्तै हो, कराउँछन्, कुबेला जस्तो हुँदैन कुबेला।
अनि कराउँछन् भनेर हुन्छ त एक दिन आउने बुहारीलाई अनि राम्रोसँग आमा त्यसो नभन्नुहोस् भनेर भन्नु सक्नुहुन्न तपाईँले?
भन्छु तिम्रै अगाडि भन्नुपर्छ त। यहाँ सुन न, आज एक दिन यी बास भयो नि, भोलि बिहान उठेर टापका क्या, चुप लाग न।
अँ भन्नु न। होइन होइन, म त बस्दिनँ है, म बस्दिनँ, तपाईँको आमाको किचकिच सुनेर म बस्दिनँ, म त जाने हो, अहिले जाने हो, चिया बनाएर खानिदिन्छु।
कसले लगाइदिन्छ र अहिले जानलाई?
तपाईँले लिएर जानु पर्यो नि त, ल्याउने बेलामा चाहिँ ल्याउनु सक्ने, अनि त्यहाँबाट जाने बेलामा चाहिँ नसक्ने हुन्छ र?
आज सदा बिदै छ, भोलि मात्रै अफिस खुल्ला हुने त हो नि, किन करा कि?
अनि कराउनु परेन त।
त्यहाँ चिनी त पौल्याएको छैन होला, कतिवटा चिया हाले होला।
किन चिनी पग्लिँदैन? तपाईँले पकाउनु भएर मैले पकाएको हो नि। ल तपाईँ आफै हाल्नुहोस् त्यसो भएदेखि। कति तातो रहेछ नि ठाडो पनि, आगो बल्या बलै छ, तातो त भइहाल्छ नि, के गर्नु। तपाईँको घरमा आएदेखि यस्तै हो जहिले पनि, कहिले सुख चाहिँ हुने होइन, जहिले पनि आयो भने किचिच किचिच किचिच।
के गर्नु
ल तपाईँको ठाडो त्यता राख्नु, तपाईँले पनि गर्नु मिल्छ, के मैले मात्रै गर्नुपर्छ भन्ने छ र?
बुढी मान्छे, बुढी मान्छे त्यस्तो। ओहो तातो रहेछ,
तातो त भइहाल्छ नि आफूले गर्नु परेपछि, किन नगराउनु नि?
नकरान नकरान नकरान।
नगराउनु भने हुन्छ?
यहाँ फोन आयो फेरि मेरो पखै,
कति आउँदो रहेछ फोन पनि, कति आउँदो रहेछ फोन पनि, जतिखेर नि फोन आएको आइछ जनियाको, जहिले पनि फोन मात्रै आउने, कति आउने हो।
चुप लाग न, अफिसबाट आयो क्या, चुप त्यहाँ रह।
ल चिया खानुहोस्, ल चिया खानुहोस्।
हेलो म आउँदैछु, किन गरेर?
कसले बोलाएको हो नि?
अफिसको म्याडम हो क्या।
होइन तिमीहरूका लोग्ने स्वास्नी भए गफिएर चप्पिएर आएका होइनौ र? यहाँ के का लागि आएका हौ? नत्र भने निस्केर जाऊ।
माइजू मलाई भोक लाग्यो, खाना खाँदा भयो नि भात पनि खानु भयो नि त।
छोडिदिनु क्या आमा, त्यस्तो नभन्नु ल आउनु बित्तिकै।
जा त बुहारी एउटा भातको डल्लो ल्याइदिए त, तरकारी छैन त्यही भातको डल्लो मात्रै ल्याइदिए कि खान्छन् क्या यिनले त, जे दिए नि खान्छन्, ल्याइदिए जा।
त्यसो नभन न माइजू,
भर्खरै चिया होरपेको हो त, ऊ फेरि चिया के लिएर आइस फेरि?
ल चिया ल्याएँ आमा, चिया ल्याएँ।
किन ल्याइस् त चिया? अहिले भर्खरै,
अब भान्जाले भोक लाग्यो भन्दै हुनुहुन्थ्यो, त्यो भएर चिया बोकेर आएँ नि।
अनि अहिले भर्खरै नि खाएको हो चिया।
बस्नु दाइ कुर्सीमा।
ल फेरि पनि लिनुहोस् न आमा, फेरि पनि खानुहोस् क्या, हाम्रो यस्तै छ सहरमा चिया खाएको खाइ गर्छन्, त्यही भएर अनि चिया लिएर आएँ।
ए हुजूर त चिया लिएर आउनुभएछ है।
राजाको घोडी मेरो ही भने जस्तो कि अब उसको केही जानी होइन,
ल चिया,
अनि
जति जानु मेरै जाने हो बाबै। अब
माइजू,
चियाको पानी त हो नि आमा, खानुहोस् न, तातो पेट बनाउनुहोस्।
चिनी किन चिनी चियापत्ती तेरो कपाल काटेर हालिस्?
अब मैले अलिकति त झोलामा बोकेर आएको थिएँ,
के झोलै बोकेको थिइनस्? किन गफ लाउँछस्? मैले देखिनँ।
मैले झोला बोकेको थिइनँ त आमा, तपाईँले पो देख्नु भयो नि त नि।
हेर त मलाई बौला बनाउन खोज्ने यसका लोग्ने स्वास्नीले।
ए सासु बुहारीको कति विवाद गरेको माइजू, पोहोर त हजुरले अलिअलि दक्षिणा दिनुभएको थियो, यो चप्पल किने, अब अहिलेको दक्षिणा दिएपछि जुत्ता किने लाउनु भन्ने विचार गरेको।
ए तातो चिया,
मान्छेको मामा घर जाँदाखेरि 10,000 रुपियाँ टिका लगाइन्छ, माइजूले मामाहरूलाई 10,000 भन्दा के दिनु भनेर दिन्छ। यहाँ आयो भने माइजूले पैसा अब कति 1000 रुपियाँ लगाइँदैन, जुत्ता किन्नु पऱ्यो माइजू 10,000 रुपियाँ।
के भने आमा यो भान्दारी,
ए यो माग्नेको खालमा गछ तेरो फुपू, अब के गर्ने?
के भन्नु नि दाइ, मामाले आएको 10,000 जुत्ता 10,000 पैसा दिएथिन् त यसो जुत्ता किनौँ भनेर दाउँथ्यो, अब अहिले पनि चप्पल नै पर्ने।
अब मेरो बाउ छैनन्, बुढी आमाले कसरी दिनु? म प्लेन चलाउने पाइलट होइन क्यारे 10,000 झिक्नलाई।
म ससुरालीको जोइटिङ रे, ससुराली जाँदा ठिकै छ, अब आमालाई कसले हेर्छ भन्न?
फ्याट नकराउ न,
ससुरालीको जोइटिङ रे। ए यहाँ भाँडा माझेर पकाएको कतिखेर पकाएर खानिदिने 12 बजे?
हाम्रो ल आमा, ल म बनाउँछु, ल म बनाइहाल्छु नि, के म नबनाउनु भनेर म बनाइहाल्छु नि। ल त्यसो भएदेखि म पकाउँछु, ल म बनाउँछु, ल ल म बनाउँछु।
तेरी स्वास्नीको काम हेर, तेरी स्वास्नीको काम हेर।
के गर्नुपर्ने हो, न तरकारी छ, न सागसब्जी छ, न के छ, न माछा मासु छ, दसैँको बेलामा पनि केही पनि छैन घरमा पनि के पकाउने हो।
माइजू, ए माइजू, चुप लाएर बस्नु न, काम गरे पनि सुख
कति माइजू गर्छौ हँ?
हेर्नु न भान्जा दाइ, हेर्नु न भान्जा दाइ, के गर्नु घरमा यसो कहिले दसैँमा वर्ष दिनमा एक दिन आयो, यही बुढी आमाको सासूको किच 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 सुन्दा सुन्दा मलाई त बस्नै मन लाग्दैन घरमा, त्यही
छैन, काम नगरे पनि सुख छैन, कति कराएको होइन क्या। हजुर
सबैको बुढी मान्छे यस्तै हो।
भएर पनि मलाई घर बस्न मन लाग्दैन कि भन्दै, त्यही भएर नि म आउँदिनँ यहाँ।
थुतुनो नचला कि हात चला।
होइन म त भाँडा त माझिहाल्छु नि आमा,
कहिले 12 बजे माझ्छिस्?
म अब माझिहाल्छु नि। त्यो भाँडा माझ्दा त भित्रबाट ल्याएर भित्र हेरेँ सबै त्यो त बाख्रा खोर हो कि सुँगुरको खोर हो कि जस्तो गरेर बसेर छन्, त्यही भएर त भाँडा ल्याएर माझ्दैछु त आमा।
त्यही त 5 स्टार होटल त तेरै थियो होला त, वहीँ बस्न पर्थ्यो त तेरो माइत, किन आइथिस् त?
अब के गर्नु त, तपाईँ छोराले एक दिन भयो नि हिँड्नु आमासँग टिका, आमाको हातको टिका थापौँ भनेर भन्नुभयो, त्यही भएर आएँ। त्यो अब आएपछि त अब राम्रो होला भने रहन्छ घरमा, आमाकै ऊ सुन्नु गौरी पुरोहित सुन्नु पर्ने रहेछ।
पर्छ
अब के गर्नु, म माझिहाल्छु नि, ल
भयो क्या माइजू, भयो। बल्ल बल्ल चाडबाड आएको, दाजु भाउजूलाई गाली नगर क्या, कति कराएको बा,
म माझिहाल्छु, किन नमाझ्नु।
मैले तिमीलाई यो आधी रातमा पिटेर लखटम्ला है भान्जा, मलाई धेरै रिस उठाउने होइन। यो जाबा यिनी झिना मसिनाले सिकाएको मैले निको मान्दैन।
कति
तिमी बुढो हौला, म भन्दा देख्यौला आफ्नो ठाउँमा छ, नाताले सम्मानले त म त तिम्रो त माइजू हुँ बाबै।
ल
मैले पनि माइजू भनेर सम्मान गरेको छु त,
सम्मान गरेको कि सिकाएको? तिम्रो छोरछोरी हो म सिकाउनलाई?
गाली नगर भनेर मैले पो भने त।
यही तातो चिया थेप्दिउँ, आफ्नो घर जाने।
चुप लाग्ने भान्जा बाबु, भन्दै चुप लाग्नु, भन्दै चुप लाग्नु।
त चुप थुतुनो बन्द गरेर काम गर।
ल मैले गरेछु त आमा, मैले गरेछु त, मैले गरिहाल्छु नि।
बल्ल बल्ल माइजूको हातको टिका लाउन आएको दसैँको टाइममा, यो माइजूको प्यार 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 र फत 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 कराउँदा कराउँदा मेरो कान पनि पवित्र भइसक्यो।
होइन छोरा, कति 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 चुरोट खान्छस्, कति खान्छस्, कति खान्छस्, कति खान्छस्, कति खान्छस्?
नकर न नकर, यहाँ टेन्सन भएको बेला यस्तै हो क्या,
म बुढी भएकी मान्छेले खा खाइन।
बि खानु पर्ने भइसक्यो, यहाँ टेन्सन गरेर करे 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 करे
खा पानी पनि छैन, केही पनि छैन, भाँडा माझ्ने भनेको छ, के भनेको छ, पानी न पानी हुनु न के हुनु, यो भात पनि कहाँ फाल्ने हो, के गर्ने हो। हाम्रो उता सहरतिर त सबै फोहोरमा लगेर फाल्थे, यो कहाँ लगेर फाल्ने हो, यतै फाल्ने हो कि?
फोहोर लिन आउने गाडी आउँछ उता, यता कहाँ हुन्छ त गाउँमा फेरि यो पनि आमाको अगाडि फेरि नकर न, उता पो फोहोर लिन आउने गाडी आउँछ, यहाँ गाउँ कहाँ आउँछ?
अनि फोहोर राख्ने ठाउँ त हुन्छ नि त, भाँडाकुँडा त हुन्छ नि।
ताउलो छ गोठो गएर ताउलो लिएर आइज, चिनिछस् गोठ?
ए ताउलो छ, त्यसो भए म लिएर आउँछु, ताउलो लिएर आउँछु म।
ल्याइ लु लु ग, कहाँ गएर ल्याउ,
कहाँ छ ल भन्नु, म लिएर आउँछु। ए आमा ताउलो लिएर आउँछु,
ल खै न काम सक अनि
कहाँ गएर ल्याउँदी रहेछ हेरौँ न।
म लिएर आउँछु।
हेर्दा माइजू कान पनि पवित्र भयो।
त्यो चुरोटको धुवा मैले नउडा भनेको छु है, मैले दिउँला तँलाई फेरि।
नगर, लास्ट यही एउटा ल, अब नगर।
बुढेसकालको ऊ हिजरिक्क लाएर लड्ने बेला भइसक्यो, ए चित्रो कराएको यत्रो यत्रो अभावले
चाडले म भन्दा अगाडि तँ लड्ला जस्तो छ बाबु, कोहीलाई बाटो लगाइहालेँ, अब छोरालाई बाटो लाएर म अभागिनी रानी त बाँचेको बाँचै होला।
नकर नकर क्या।
बाहिर गएर कति दुःख होस्, कति खान पाएन होला, कति तनाव होला, बल्ल बल्ल आएको चाडबाडमा पनि यो माइजूले के देखिन है माइजू तपाईँले?
घर बसेर चाहिँ मलाई तिमीले आर्जेर ल्याएर खाँदैछौ, घर बस्नेले पनि दुःखै गरेर खाएछौँ। छोरछोरी पाएको के कालाई हो? बुढेसकालमा हेर्लान् स्याहार्लान् भनेर हो। यिनीहरूलाई चाडपर्वमा आउलान् र कोचाम्ला भनेर पाएको होइन मैले।
बल्ल बल्ल आमा भनेर सम्झेर आइछ छोराहरू। बाहिर गएर कति दुःख हुन्छ कति सुख हुन्छ भने थाहा छैन माइजूलाई। यत्तिकै पुग्छ यत्तिकै भयो भनेर त कराएको छ।
तिमीलाई थाहा रहेछ, तिमीलाई।
भाइले कति पैसा दियो त दसैँमा? पठायो होला नि।
तैँले कति दिस्, तैँले कति दिस् सानम, तैँले कति दिस्? शर्म नभएका हुत्तिहारा
त्यसले कमाउनु नसक्ने बेला त मैले दिएको छु नि।
दिथिस् दिथिस्। अझै भाइले कति दियो तँलाई शर्म लाग्दैन? त मुनिको भाइले दिएर दसैँ मान्न पर्ने मैले? त ससुराली गर, तेरा ससुरालीमा कति दिस्? हँ, तेरा ससुरालीमा कति दिस् लु भन् त मलाई। शर्म किन दिन्नस्?
ससुरालीमा मैले पैसा किन दिने? दिने
हुत्तिहारा च्याङ्रा डोराएर मरे थिस् रे त।
त्यो होइन भने अर्काको हो क्या, एकछिन समय दिनु भनेर नसकेर पो मैले समय दिएँ। मैले च्याउरो लगाइदिन्छु त।
जोइ टिङ्रे कैन भएको स्वास्नीको मुत परेको रहेछ। के गर्नु त चुरोटको धुवा नउडा भनेछु। तेरी स्वास्नी कहाँ हो?
खै कता गयो,
म ताउलो लिन गएको थिएँ भाँडा माझ्नलाई, ताउलो लिएर आएँ।
ताउलो खोज्न गयो।
यो सबै भात
खोइ त ताउलो, खोइ त ताउलो।
अब म माझ्छु नि भाँडा।
त्यसै ताउलोले
किन त्योपट्टि फर्कियो भने ऊ चुपो लाएर काम गर्नलाई चाहिँ भइहाल्यो नि। त पनि मुखमुखै नलाग्न आमालाई,
अनि तपाईँको आमाले नै त मुख मुख लाग्ने गर्ने गराउनुहुन्छ त, अनि मैले के गर्ने त नि? चुप लाएर भन्नु न, अनि पो म चुप लाएर बस्छु त।
त पनि भोलि पर्सि बुढेसकाल भएपछि यस्तै डिजाइनमा आउँछ क्या, बुढी मान्छे गराउँछ।
अब बुढेसकाल त लागिगयो नि, हाम्रै पनि नाता नातिनी भइसके, हामी पनि त बुढेसकालमा त लागिरहन्छ, हामी त्यसरी कराउँदैनौँ।
तिमीलाई भर्खर कि 16 वर्ष जस्तो गरेर पोइन्ट लाएर हिँड्छस् त फेरि।
ए काठमाडौँमा बस्दाखेरि त्यस्तो लाउनु पर्छ क्या,
कोही नबसेको काठमाडौँ, तेरै लोग्ने स्वास्नी बसेको, कोही नबसेको काठमाडौँ। म मेरो भाइसँग अमेरिका जाँदा अमेरिकासम्म कुर्ता लाएर हिँडेको देखेँ मैले।
सबजना त्यस्ता अझ यति यति छोटो लाएर हिँड्छन् काठमाडौँमा।
हिँड्छ तैँले देखे रहेछस्, तेरै लोग्ने स्वास्नीले देख्छौ, संसारले नदेखेको विचित्र देख्ने चाहिँ तेरै लोग्ने स्वास्नी रहेछ।
ए कस्तो विचित्र, फिल्म हेर्न जाने छैन उहाँ। रेखा थापाले कति छोटो आउँछ लाउँछ
होइन बाहिर अर्किन राखेछस् कि आऊ बुहारी, कति आदियो तेरो फोन?
होइन भने
होइन, फोन पनि कति आउने रहेछ
यो अफिसबाट हाकिमले गरेर,
राति।
होइन आधी रातमा फोन गर्ने हाकिम चाहिँ कस्ता छन् तेरा पोइका?
खोइ आमा कस्ता हुन्, म पनि दङ्गै पर्छु, कस्तो फोन आउने हो राति राति पनि अफिसमा भनेका छन् न तपाईँको छोराले अर्कै राखेका छन् कि
घरबाट अफिसबाट गरे हो र घरबाट क्या।
ए राखेर एउटी गति साडी लाएर हिँड्ने ल्याए नि हुन्थ्यो।
के थाहा आमा।
यो चोथाले यो काम नपाकी नाति नातिना हुर्किहाले। अब
झन् आमालाई अलिकति दुःख बिसाउँ भनेको आमाले नै मलाई त्यसो भन्नुभएपछि अब म त केही भन्दिनँ, चुप लाएर बस्छु म त, केही पनि भन्दिनँ म।
तेरै कारण मेरो छोरो सुकुम्बासी भयो।
माइजू नगराउ न, मामा घर आएर टन्न टिका लगाएर मासु र भात खाएर टन्न खाउनु बसेको कराएको कराएर कानै अभित्र भइसक्यो।
यस्तै हो है भान्जा, यस्तै हो
चाडबाड भन्नु मात्रै, चाडबाड होइन लफडा चाड यो।
यस्तै हो भान्जा, हाम्रो घरमा यस्तै हो। पहिला बुवा छन्जेल त बरु यतिको थिएन, अहिले बुवा नभएपछि त आमाले कराएर केही गर्नुहुन्नै भन्दै हाम्रो त
ए
मैले नकराउँदा त
यस्तै हो।
अब यतातिको कान दाइपट्टि कराएर खाइसक्यो, यतातिको कान माइजूले खाइसक्यो।
तिमीहरूले सिर्जिना गर्छ। ए कान्छी बुहारी
ल म त अभित्र भएँ, कति सुन्नु, म त हिँडेँ माइजू।
यहाँ आऊ त।
बस्नु न भन्दै बस्नुहोस्।
जाऊ जाऊ, आधी रातमा कहाँ जाने रहेछ? बाघाले घिसाएर भयो, भोलि नुन बारम्ला पुर्नेसम्म दुनियाँ आएर टिका लगाइदिनुपर्छ।
भन्नु त आमा,
भान्जा मऱ्यो रे भनेपछि आऊ के यहाँ आऊ। किन प्यान्ट टी सर्ट लाएर सुत्न तयार भएको? ल यहाँ आऊ, त्यही लाएर भयो भने आऊ, केही हुन्न।
ऊ अर्की बुहारी पनि त पाइन्ट टी सर्ट लाउँदै रहेछ त।
सुत्ने बेला लाउँछ त्यसले, तैँले जस्तो दिउँसै ठमक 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 गर्दै हिँड्दिने, दिनको पनि लाउँछ।
अब दिदीको अगाडि मलाई लाज भयो क्या, त्यही भएर म त तपाईँ अब दिदी जेठानी चाहिँ त्यस्तो टी सर्ट प्यान्ट लाउने, म अब देउरानी चाहिँ त्यस्तो लाएर के बस्नु भनेर लगाइदिएको।
जेसुकै खाओ जेसुकै लाओ, हामीलाई मतलब छैन। यो र म माथि काका कहाँ जान्छौँ, वहीँ खान्छौँ वहीँ सुत्छौँ। अब खुवाउने टाल्ने पाल्ने यो सामान केही हरायो भने भोलि तेरा काठमाडौँ गएर तेरा माइत गएर फेरि तेरा माइतको तेरो बाको झाँको झार्न सक्दिनँ भने मलाई थाहा छ।
लान्न आमा लान्न, म लान्न, म केही
ल हिँड
यति राति राति
जानी जानी
भाँडाकुँडो लान्न,
किन जाने हो आमा?
हिँड।
यत्रो ठुल्ठुलो भाँडा बोकेर जान पनि सक्दिनँ, हिँड्नु पनि सक्दिनँ आमा, म लिएर पनि जान्न, बरु बाँधिदिन्छु राखिदिन्छु, म बरु बस्दिनँ, फर्केर जान्छु। के एक दिन आउँदा पनि सिकोटो मान्नु भएको नि।
ल चुप लाग भने कति कराएर कि अब कान हल्लुको भयो नि त।
भाउजू मेरो माइजूको गई
भन्दै के गर्नु अब?
कति चुप लगाएर बस्छ भने म भान्जाले माइजूलाई त समान गरेर बोल्दा सम्बन्ध यहाँ बसी पनि सक्दैन। अनि यो दाजु हो चाहिँ कसरी बस्यो होला कि कति सक्नु होला यो कुरा।
त्यो सहनै पर्यो नि।
अब के गर्नु भन्दै प्यारी बुहारी छिन् कान्छी, उसैले छुसु फुसु गर्छिन्, उसैले माया गर्छिन्, हामी एक दिन आउँदा त के सतुरै आए जस्तो हुने नि भन्दै, त्यही भएर पनि सतुरै आए जस्तो हुने,
शत्रु पनि के चाहन्छु नि, महाशत्रु जस्तो ठाने मलाई।
त्यही त भनेको भन्दै, त्यही भएर नै आउँदिनँ कि भन्दै। तपाईँको दाइले नि, हजुरको दाइले चाहिँ जाउँ जाउँ आमाको हातको टिका लाउनु पर्छ, थाप्नु पर्छ, एक दिन भए पनि भनेर म आएको मात्रै हो भन्दै, के गर्नु यस्तै हो।
ल चोचो मोचो नमिला, आयो त आफ्नो मुढाको कुरा सुन्नु बुढाको भए भन्छ।
रिसाएर हिँडेँ।
सबैलाई पालो घडी घुम्या जस्तो एकचोटि आउँछ र पालैसँग आउँछ। त पनि बुढी हुन्छस् भोलिपल्ट।
आउनु त आउँछ नि, आउनु त आउँछ नि, तपाईँको आमा जस्तो चाहिँ होइन कि म चाहिँ।
फेरि छ नि दाजु भाउजू, अब केही भन्नु भने फेरि भान्जाले मलाई यस्तो भन्यो भने रिसाउन पनि डर लाग्छ मलाई।
हजुर
अनि अलिकति नकराउन चुप लाएर बस भन्दाखेरि पनि माइजू त रिसाएर चक्ना गर्छ।
हात्ती सुक्ने गरेर फतर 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 गरेर
म त केही गर्न पनि सुको नभएर म त चुप गरेर बसेँ, नगरौँ भनेको भान्जाले मलाई वचन लायो, मलाई गाली गर्यो भन्न ठान्दा होला। ऊ रिसाले हिँडेँ।
अब दिनुहोस्, छोडिदिनुहोस् भन्दै छोडिदिनुहोस्, अब के गर्नु त, अब सुन्नुहुन्न आमाले, अब यस्तै हो।
म आइपुगेँ, यो आइपुगेँ, अनि फेरि कान्छी बुहारी लिएर उहाँ काका कहाँ सुत्छु भनेर गयो जान्छ।
अब बेलुका त आउनु होला नि, भाषा खाएर उतै भाषा खाएर यता आउनु होला नि, बस्नु नि आइहाल्छन् नि।
उतै बस्दिनु होला, आज उतै बस्दिनु होला। झारम फुकम रक्षा गरम, अब खुस्किन्छै भने के गर छोड्नु।
नकराउनुहोस् कि नकराउनुहोस्, एक दिन आमालाई नभन्नुहोस् तपाईँले पनि, छोराले आमाले भन्नुभएको एक दुई वचन त तपाईँले पनि सहनी गर्नुहोस् न, त्यस्तै हो कि, सहनी गर्नुहोस्।
ल ल ल ल भाउजू, अब जे जस्तो भए पनि अब बेलुकाको खाना पनि राम्रोसँग पकाएर खानु होला, सुत्नु होला।
अब यहीँ बस्नुपर्छ नि भन्दै किन जान लाग्नु भएर यति राति भइसक्यो, यहीँ बस्ने
अब खै यो माइजूको वचन सुन्दा त मलाई त पुगे जस्तो लाग्यो।
होइन भन्दै। माइजूले भन्नुभयो भने त हामी त छौँ नि, दाजु भाउजू छौँ नि त, हाम्रो भए मुख हेरेर भए नि बस्नुहोस् न, आज त बस्नुपर्छ, जाने होइन।
अनि माइजूको सेकेपछि त उसैलाई मान्न पर्ने हो नि, होइन र? भाउजूलाई मान्न पर्ने हो नि।
मान्नु त पर्ने हो दाजु, मान्नु भन्दा नि अमान भयो मेरो।
अनि अमन भएको छैन, हामी छौँ, चिन्ता नगर्नु न, दुःख नमान्नुहोस् न भन्दै, आज बस्नुपर्छ, यहीँ खानुपर्छ, रमाइलो गर्नुपर्छ, यस्तै हुनुहुन्छ।
हामी
अब के गर्नु त नि, बुढाबुढी मान्छे चित्त बुझ्दैन होला, त्यही भएर नि।
दाजु त ठिकै हो, मेरो माइजू चाहिँ अलि
अनि एकचोटि काठमाडौँतिर नि आउनु नि,
दाजु अब मसँग गाडी भाडा छैन, अब दाजुले गाडी भाडा दिन्छ भने त म आइहाल्छु नि।
म भोलि जाने बेला दिइहाल्छु नि।
हो
2-4 सय 1-2 हजार त मतलबै भएन, म दिइहाल्छु नि। मैले अहिले मन मात्रै चोर्या हो क्या आमालाई, भाइले कति पैसा दियो भयो भने तैँले दिएछिस् भनेर टोक्न खोज्छिन्।
हुन्छ। माइजूको
जाउँ भान्जा बाबु, भान्जा भित्रै जाउँ, उतै भित्रै म खानासाना बनाउँछु ओर्छु।
भाँडा उठाउ नि त, माइसी भाँडा होइन।
अनि भाँडा त मैले माझिसकेँ, म भाँडा लिएर जान्छु।
भाँडा बोकेर हिँड्न नि त अब।
अनि हजुर चाहिँ जानु बारीतिर गएर यसो फर्सी सर्सी तरकारी सर्कारी बोडी सोडी के के छ त्यो खोजेर लिएर आउनुहोस्, म खाना बनाउँछु।
ल ल ल हुन्छ, हवस्।
भान्जा र म जाउँ, भान्जा भित्र भित्र हिँड्नुहोस्।
ल ल भाउजू, ल हिँड्नुहोस् हिँड्नुहोस्, ल
म त्यही पाके खालको ल्याउँ कि फर्सी हरियो लिएर।
हिँड्नुहोस् भाउजू।
अब हजुरलाई कस्तो मनपर्छ त्यही लिएर आउनु न, यहाँ भान्दाले यसो बोडी सोडी पनि लिएर आउनुहोस् है।
ल ल ल ल ल।